नमस्कार सबैलाई, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। हिजो हामीले वाइल लुपको वा वाइल भन्ने इटरेसनको बारेमा डिटेलमा पढाएका थियौँ, तर आज हामी के हेर्नेछौँ भन्दाखेरि वाइललाई युज गरेर चाहिँ हामीले कस्तो प्रोग्राम बनाउन सक्छौँ र यसलाई चाहिँ हामीले एज अ प्रोग्रामिङमा किन युजफुल छ र कसरी यसले चाहिँ कोडको इफिसियन्सी बढाइरहेछ त्यो भन्ने कुराहरू आज हामी के गर्छौँ त सबै डिटेलमा ल्याब गरेर डिस्कस गर्नेछौँ। तर यो ल्याब गर्नुभन्दा अगाडि तपाईँले के गर्नुपर्ने हुन्छ त थोरै थ्योरी बुझेर आउनुपर्ने हुन्छ। यति कुरा के बुझ्नु होला भन्दाखेरि म सबै कुरा त डिस्कस गर्दिनँ, तर थोरै कुरा के भन्छु भन्दाखेरि हामीलाई इटरेसनमा के हुन्छ त वा अरू कन्डिसनमा अरू कन्ट्रोल स्टेटमा के थियो त, चाहे हाम्रो कन्डिसन ट्रु होस् या चाहे फल्स होस्, टर्मिनेट भइरहेको थियो वा प्रोग्राम एक्जिक्युट सरी के भइरहेको थियो त इन्ड भइरहेको थियो। तर हाम्रो के हुन्छ त वाइल लुपमा वा कुनै पनि लुप वा इटरेसनमा कहिले पनि ट्रु भएको केसमा हाम्रो स्टेटमेन्ट वा प्रोग्राम कहिले पनि इन्ड हुँदैन। यति कुरा हाम्रो के गर्नुपर्ने हुन्छ, माइन्डमा राख्नुपर्ने हुन्छ। जब फल्स हुन्छ त्यति बेला मात्र के हुन्छ त हाम्रो यो कन्डिसन हाम्रो प्रोग्राम इन्ड हुन्छ, नत्र हुँदै हुँदैन है। इन्फाइनाइटसम्म रन भएको भइ हुन्छ है। म तिमीहरूलाई त्यो मिस्टेक गरेर नै देखाउँछु र यसलाई सुधारेर पनि देखाउँछु है। ल अब हामी के गरौँ त सानो प्रोग्राम लिएर अब हामी वाइल लुप भन्ने टपिकलाई अगाडि बढाउँदै जाऊँ है। ल मैले अब डेभ सी प्लस प्लस खोल्दै तपाईँहरू अब टर्बो सी नै युज गर्न सक्नुहुन्छ। तपाईँले टर्बो सीको केही सर्टेन लिमिटेसनहरू भने त्यो पुरानो भिडियोमा हेर्ने बेला तपाईँले थाहा पाउनु होला। यदि हेर्नु भएको छैन भनेदेखि difference between Turbo C and Dev C plus plus भनेर भिडियो होला, नभए तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यो दुइटामा के फरक छ बुझ्नको लागि म एउटा भिडियो बनाइसकेको छु। कमेन्ट गऱ्यो भनेदेखि हामी तपाईँलाई लिङ्क हालिदिनेछौँ, तपाईँले खोज्न यदि गाह्रो भएको केसमा है। अब हामी प्रोग्राम सुरु गरौँ है। ल नातिम सजिलो छ, धेरै सजिलो छ, इफ भन्दा त धेरै सजिलो छ है। ल मैले डेभ सी प्लस प्लस खोलिहालेँ है। अब के गर्ने त सबसे अगाडि नयाँ प्रोजेक्ट खोल्ने, त्यसको लागि कन्ट्रोल एन थिच्दा नि भयो, वा सिम्पली जियुआईमा गएर यहाँ प्रेस गर्दा नि हुन्छ है। अब यो कुराहरू म भन्दिनँ। ल के गरेर त यहाँनिर डाइरेक्ट सेभ गर्नु मिल्दैन है। जस्तै मैले कुरा भने नि, कसैलाई यो कुरा चाहिँ तिमी के गर त प्रोटेक्सन देऊ, एक कुराले तिमीले सेक्युरिटी देऊ। अब देखाउँदाखेरि हावालाई भन्यो भने त भयो, भएन नि। केही न केही कुरा त हुनु पऱ्यो नि, कि त केही सामान हुनु पऱ्यो, कि त कुनै एउटा एरिया हुनु पऱ्यो नि। अब यहाँनिर हामीले फाइलमा केही पनि लेखेकै छैनौँ, के सेभ गर्ने? स्पेस पनि हालेको छैनौँ, स्पेस पनि भयो त ल सेभ गर्न दिन्छ, स्पेस पनि छैन भनेदेखि के गर्न दिँदैन त सेभ गर्न दिँदैन। हामी के गर्छौँ त ह्याज इन्क्लुड लेख्छौँ, INCLUD include के त standard input output dot header. फेरि त्यही लेखिदिने होइन नि, सर्टकटमा लेख्छौँ है हामी। ल सेभ गर्ने बेला हतार हतार इन्टर गर्ने होइन नि, फेरि डट सिपिपीमा छ, डट सीमा सेभ गर्न चाहिँ नबिर्सिनु है। बिर्स्यो कि गयो, कामै छैन त। मैले के नाम राखेँ त्यसको, वाइल भनेर नाम राखेँ है। ल वाइल लुप भयो होइन। अब हामी के गर्छौँ, माथि डकुमेन्टेसन राखिदिन्छौँ त, के गरिदिन्छौँ त बेसिक प्रोग्राम फर कसको लागि हो त्यो बेसिक प्रोग्राम, वाइल लुप। सजिलो होस् होइन, अरूले हेर्दाखेरि नि बुझोस्। अब यहाँनिर प्रोग्रामरको नाम त राख्नै पर्यो होइन, प्रोग्रामर को हो त, को हो भनिदेऊ त, नेपाल अनलाइन स्कुल भयो है। ल मैले सेभ गरेँ। अब हामी के गर्छौँ त भोइड मेन स्टार्ट गर्छौँ। अब हेर्दैन म यहाँ के गर्छु है। अब मैले के गर्दा यहाँनिर इन्टिजर एउटा ए भनेर डिफाइन गरेँ। ए को भ्यालु मैले कति राखिदिएँ त, ल 5 राखिदिएँ है, भयो। अब तिमीहरूलाई अब यहाँनिर छ, अब हामी अरूमा के भइरहेको थियो त, इफ गरेर वा इल्स गरेर हामीले के भइरहेको थियो त, यहाँनिर के भइरहेको थियो त, हामीले यहाँनिर प्रिन्टएफ वा कुनै यहाँनिर हाम्रो के थियो त स्टेटमेन्टहरू थियो नि, स्टेटमेन्टहरू थियो हो कि होइन। इफ र यहाँनिर हाम्रो के थियो त, थोरै बेर पख्नु है, कम्पेरिजन गर्दै जानुपर्छ क्या, अनि मजा आउँछ क्या। यहाँ हाम्रो के थियो त कन्डिसन थियो। तर अब हाम्रो के हुन्छ भन्दाखेरि इफको ठाउँमा के हुन्छ त वाइल हुन्छ है। हेर्नु किबोर्ड हो नि, आफै डार्क ब्ल्याक भइदिन्छ है। ए जुम गरेर देखाइदिन्छु म, हेर्नु यी थिच्ने बित्तिकै ए। अब हामीले यहाँनिर के गर्छौँ त कन्डिसन हो, मैले कन्डिसन यहाँनिर राखेँ है, हेर्नु होला। तपाईँहरूलाई पख्नु म सिन्ट्याक्सै देखाइदिन्छु। सिन्ट्याक्स हेर्नु त, वाइल कन्डिसन चेक गरेर है, ए sorry, while condition is true, कन्डिसन टेस्ट गर्छ, कन्डिसन ट्रु भयो भने के गर्छ मात्र भित्र छिर्न दे। जस्तो मैले यहाँनिर के राखेँ त, एउटा युजरसँग इनपुट त माग्नु पर्यो नि, ए को भ्यालु हामी राख्दैनौँ, हामी युजरसँगै माग्छौँ है। के माग्छौँ त, जस्तो मैले एउटा के लुपिङ गर्ने प्रोग्राम बनाएँ वा के दोहोऱ्याइ तेह्राइ काम गर्ने प्रोग्राम बनाएँ भन्दाखेरि प्रिन्टएफ, थोरै बेर पख्नु होला है, नआत्तिनु होला। मैले के गरेँ त, how many time you want to display your name हो। मैले के भने त सोधेँ, तिमीलाई आफ्नो नाम कतिचोटि स्क्रिनमा डिस्प्ले गराउन मन लाग्यो, तिम्रो नाम चाहिँ कतिचोटि देखोस् भनेर तिमीले अब सोध्यो। म यहाँनिर वाट राखिदिन्छु है, वाट भयो होइन। अब हामी के गर्छौँ त, स्क्यान एफ हो, स्क्यान एफ पर्सेन्टेज डी कि एफ, इन्टिजर छ भनेदेखि डी हो। ल अब यहाँनिर मैले फ्लोट किन गरिनँ त, सोच न, तिम्रो नाम कतिचोटि देखाउँछु, कि त एकचोटि कि त दुईचोटि, 1.5 चोटि भने कति हो त, 1 पनि होइन 2 पनि होइन, के नाम देखाएर थर्न देखाउनु हो त 1.5 भने त। त्यस कारण हामीले के गरेँ त, पर्सेन्टेज डी हालेँ, एम्बरसेन्ट ए भयो है हाम्रो। ल अब हामी के गर्छौँ त, अब मैले के सोधेँ त, तिम्रो नाम कतिचोटि देखाउनु पर्यो भनेर सोधेँ। अब नाम के थाहै छैन, त्यस्तो हुनसक्छ त, सक्दैन। अब हामी के गर्छौँ त, print F enter your name, हुन त माथि नाम राख्नुपर्ने हो, इन्टर your name, यसलाई माथि राखौँ है, पहिले नाम सोधौँ होइन, अनि त्यसपछि सोधौँ कतिचोटि चाहिँ देखाउनु पर्ने हो है। ल मैले के गरेँ त, यसलाई कपी गरेँ, माथि राखिदिन्छु है। यो चाहिँ अर्डर गरिदिएको आफ्नो, मैले चाहिँ आफ्नो भ्यू अनुसार के गरेँ, त्यहाँनिर सुरुमा नाम राखिएँ, किनभनेदेखि जेनरली तिमी कहाँ बस्छौ के गर्छौ भन्नुभन्दा अगाडि के गर्छौ त, प्रायः मान्छेले नाम सोधिरहेको हुन्छन् है हो। अब यहाँ नाम स्टोर गर्न हेर्नु, नम्बर स्टोर गर्नको लागि त भेरिएबल छ, नाम स्टोर गर्नको लागि यहाँ केही पनि छ छैन। अब हामी यहाँ के गर्छौँ त, नाम स्टोर गर्नको लागि एउटा भेरिएबल बनाउँछौँ, क्यारेक्टर कति नाम कति लागि होस् त नेम, लगभग ल 25 सम्म होस्, भयो नि, अब भयो है। अब यहाँ के गर्छु त, दुईवटा मेथड छ है, एउटा भनेको फर्मेटेड स्क्यानएफ गर्न पाइयो, यसलाई पर्सेन्टेज एस र हामी के गर्छौँ यसरी एम्बरसेन्ट नेम भनेर राख्छौँ। तर यसरी गऱ्यो भने के हुन्छ त, जस्तै मैले यहाँनिर के हालेँ त आफ्नो नाम, जस्तै मैले आफ्नो नाम नहालौँ, नेपाल अनलाइन स्कुल हाने नि। अब यसले के गर्छ त, नेपाल मात्र लिन्छ, यो स्पेस पछिको अनलाइन स्कुल लिँदैन क्या जेनरली इनपुट दिँदाखेरि त्यस्तो भइरहेको हुन्छ है। त्यस कारण हामीले के गर्छौँ त, अनफर्मेटेड युज गर्छौँ है। त्यो भने के हो त, हाम्रो स्क्यानरको ठाउँमा हामी के युज गर्छौँ त, डिफ्रेन्स पनि हेरौँला अहिले, पख्नु आत्तिनु पर्दैन। अनि यहाँनिर के गरेँ त, गेट्स स्ट्रिङ के हो त, नेम। अब हेर्दै जाऊँ, अहिले हामीले यहाँनिर कन्डिसन केही पनि चेक गरेको छैन यहाँनिर। अहिले यसलाई म के गर्छु त, कमेन्ट गर्छु है, चेक गर्दै जानुपर्छ कि कहाँसम्म चाहिँ राइट छु कहाँसम्म चाहिँ रङ छु। पहिले हामी के गरौँ त, इनपुट लिएको कुरा हाम्रो राइट छ कि रङ छ त्यति कुरा चाहिँ चेक गरौँ। बिस्तारै बिस्तारै हामी वाइल पनि युज गर्दै जान्छौँ है। पहिले हामी यति गरेको कुरा चेकिङ गरौँ है। ल यति हाम्रो अहिले डिस्प्ले हामी गर्दैनौँ, अहिले हामीले के गरिरहेछौँ त, जस्ट इनपुट मात्र लिइरहेछौँ, त्यति चेकिङ गरिरहेछौँ। किनभनेदेखि हामी स्टेप वाइज स्टेप अगाडि बढ्नेछौँ। एकैचोटि मैले भने नि 50 किलो एकैचोटि खान सकिन्न, खसी होस् राङ होस्, तर 5-5 किलो त खान सकिन्छ नि बिस्तारै बिस्तारै। हो त्यही काम गर्न ला है। ल कम्पाइल र एक्जिक्युट गरेँ, हेरौँ त इरर आयो कि आएन। ल सक्सेस, इन्टर your name भन्यो, मैले के हाने त, ल जा नेपाल, के हाने त, नेपाल अनलाइन स्कुल हो। कतिचोटि डिस्प्ले गर्दै, ल 5चोटि राखिदिउँ न, हाम्रो भनेपछि काम भइरहेछ। यतिसम्मको काम चाहिँ हाम्रो के भइरहेछ त, सक्सेसफुल्ली भइरहेछ। अब हामी के गर्छौँ त, यसलाई डिस्प्ले गर्छौँ। अब तपाईँहरूलाई सिन्ट्याक्स थाहा छ कि छैन? सिन्ट्याक्स भनेको केही पनि होइन है, यसले के देखाउँछ त, एउटा स्ट्रक्चर। अब यहाँनिर हाम्रो आउटपुट पार्ट हुन्छ है, हो आउटपुट पार्ट मैले भनिदिएँ है। ल यो के भयो त हाम्रो output part or output section. हेर्नु होला वाइलमा कन्डिसन चेक हुन्छ है, कन्डिसन के हुन्छ त, चेक हुन्छ। कन्डिसन के चेक गर्ने त, यहाँनिर हामीले कतिचोटि डिस्प्ले गर्ने भनेको छ त, एकचोटि भनेपछि वाइल एकछिनै पख्नु होला है। हामी के गर्छौँ त यहाँनिर ए Less or equals to 0 हाल्छौँ है। यहाँनिर किन हाल्छौँ म तिमीलाई थोरै पछि भन्छु है। जस्तो मैले यहाँनिर हुन त के भनेको छु त, जस्तो मैले एउटा यहाँ सानो थोरै कन्सेप्ट तिमीहरूलाई दिन खोजेँ है, एकदम इजी कन्सेप्ट छ, खासै गाह्रो छैन है। जस्तै मैले के भने त, जस्तै मलाई इनपुट के हालेँ त 5चोटि डिस्प्ले गर्नु मन छ भनेदेखि के हो त यो 0 1 2 3 4 5 हो। अब 5चोटि हान्यो भने के हुनु पर्यो त्यो 1 2 3 सरी 1 2 3 4 5चोटि डिस्प्ले हुनु पर्यो हो। मैले 6 हान्यो भने 7 हान्यो भने कति हुनु पर्यो त 6 र 7चोटि डिस्प्ले हुनु पर्यो। 1 देखि 7मा नि कतिवटा पर्छ त 7वटै पर्छ, र 7 देखि 1मा पनि के पर्छ त हाम्रो 7वटै पर्छ, सबै नम्बरहरू पर्छ। फरक के छ त हामी यो up to A sorry bottom to up गइरहेछौँ भन्न खोजेको। यहाँ हाम्रो के भइरहेछ बटम अप एप्रोच भयो हाम्रो। 1 देखि 7 जानु भने के हो त यो बटम अप। तर 7 देखि रिभर्स आउनु, 7 देखि 1 पनि आउनु भन्ने के हो त 7वटै नम्बरमा के नम्बर टच हुँदै आउनु हो। सबैलाई हामीले के हुँदै आइरहेछौँ त सबैलाई एक एक वाइज हेर्दै आइरहेछौँ। यो तर के भयो त हाम्रो टप डाउन एप्रोच भयो। ए सरी यो हाम्रो टप डाउन, टप डाउन भनेको के हो त माथिबाट तल। म के गर्छु त जति पनि इनपुट हाल्छु नि, जस्तै मैले 5 हाल्यो भने के हुन्छ त 5 4 3 2 1 हुँदै आउँछ हो। अब मैले यहाँनिर 5 किन मैले यहाँनिर less than or greater equals to 0 किन राखेँ, तिमीहरूले अब थाहा पाउनेछौ है, हेरेर जाउँ। अब यहाँ के गरेँ त मैले यहाँनिर प्रिन्टएफ भन्दा नि हाम्रो यहाँनिर के युज गरेको छ त हामीले गेट्स, यो भनेको के हो त हाम्रो अनफर्मेटेड आउटपुट हो। त्यस कारण हामीले यहाँ के गर्छौँ त पुट्स नेम, ल जा नेम हाने होइन। अब हेरौँ यो इन्फाइनाइटसम्म डिस्प्ले हुन्छ। अब हामी के गर्छौँ त ए को भ्यालु घट्दै जा भनेर भन्यौँ। ल हेरौँ यहाँनिर के हुँदै जान्छ है। अब हेर्दै जानु यहाँ यसले के ए सरी यो कमेन्ट हटाउनु पर्यो है। अब हेरौँ त के हुन्छ त हाम्रो इन्टर your name के भनिदिए त नेपाल अनलाइन भनिदिए। ल जा भयो। कतिचोटि डिस्प्ले गर्न चाहन्छस् त तेरो नाम? मैले कति हालिदिएँ त 3 चोटि हालिदिएँ है। एकछिन है, यसले के भनिरहेको छ त यसले लिएन है, एकछिन थोरै बेर पक्ने, हाम्रो कहाँ चाहिँ मिस्टेक छ। अब हामी हेर्दै जाऊँ। यसले के गर्ने त वाइलभित्र छिरेन भनिरहेको छ है। के भयो त वाइलभित्र छिरेन भनेर भनिदियो। अब हामी हेर्दै जाऊँ हाम्रो कहाँनिर चाहिँ गल्ती छ है, सबै हेर्दै जानुपर्छ लाइन बाई लाइन। हेरौँ यहाँ हाम्रो के रहेछ त कन्डिसन रङ रहेछ। यसले के भन्न खोजेको रहेछ ए यदि greater less or equals to 0, तर हाम्रो एको भ्यालु के छ त 3 भइरहेछ। भनेपछि हामीले के गर्नुपर्छ लेस नभएर यहाँ ग्रेटर हाल्नुपर्छ। ल अब ग्रेटर हालौँ, जबसम्म ए को भ्यालु ग्रेटर छ भन्न खोजेको यहाँ 3 हुन्छ। अब तिमीहरू बिस्तारै बिस्तारै हेर्दै जाउँ है। म यहाँ चाहिँ तिमीहरूलाई प्रोग्राम देखाउँछु, आउटपुट देखाउँछु अनि भन्दै जान्छु है। ल अब हेरौँ मैले के हालेँ त यहाँनिर नेपाल अनलाइन भनेर हाने। ल जा कतिचोटि त मैले 3 चोटि हाने। यहाँ हेर कतिचोटि भइरहेछ त 1 2 3 4, के भइरहेछ त 4 चोटि भइरहेछ। एकचोटि के भइरहेछ त एक्स्ट्रा भइरहेछ। भनेपछि हामी के गर्छौँ त यहाँनिर छ नि जुन हाम्रो यहाँ इक्वल्स टु नभएर ग्रेटर देन 0 मात्र हाल्नेछौँ। अब हेरौँ, अब हेर्दै जाऊँ है। ल मैले के हाने त नेपाल अनलाइन स्कुल हो। कतिचोटि डिस्प्ले गर त 3 चोटि गर। अब के भयो त 1 2 3 चोटि डिस्प्ले भयो। किन? अब यहाँ हेर है, मैले यहाँ के गर्छु त प्रिन्टएफ थोरै बेर पखौँ है। के गर्छु त म value of A equals to percentage D। अब हामी के गर्छौँ त ए को भ्यालु हेर्दै जान्छौँ है, कति हुँदै गइरह हेर है। ल अब हेरौँ त कस्तो आउटपुट आउँछ। पहिले आउटपुट हेरौँ है, एकछिन पख यहाँ सेमिकलन। आउटपुट हेरेपछि तिमीलाई धेरै आइडिया हुन्छ अनि बुझाउँछु। थोरै बेर होल्ड गर है। जस्तै मैले नेपाल मात्र हाने, कतिचोटि हाने त मैले 3 चोटि हाने। यहाँ आएर के भइरहेछ त भ्यालु अफ ए के भइरहेछ त 2 भयो, एकचोटि डिस्प्ले भयो। यहाँ हेर अगाडि यहाँनिर रोक, यहाँनिर यसलाई यहाँ हेर माथि राखौँ। किन भन्दाखेरि यहाँनिर हुन्छ है हाम्रो कन्ट्रोल भी। ल अब हामी यसलाई एक्जिक्युट गरौँ है।
मैले के गरेँ त नेपाल हाने, अनलाइन हाने, स्कुल हाने है। कतिचोटि डिस्प्ले त 3 चोटि गर, जतिचोटि राख्न पाइयो। यसले के गर्यो त value of A equals to 3 भयो। सुरुमा हाम्रो भ्यालु के भइरहेछ त यहाँ हेर्नु त, पख्नु म दुवै साइड यसरी गरिदिन्छु, भयो होइन? ल भयो है, ए सरी, ल अब भयो। यहाँनिर हेर्नु त भ्यालु अफ ए सुरुमा के भइरहेछ 3 भइरहेछ, किन हामीले यहाँनिर 3 राख्यौँ। अब यहाँनिर चेक हुन्छ यो वाइल भन्नेमा, यहाँ हेर्नु वाइल भन्नेमा अब यसले चेक गर्छ के ए ग्रेटर देन 0 हो। अहिले यहाँनिर भ्यालु ए को कति छ त 3, भनेपछि 3 ग्रेटर देन 0 ट्रु हो कि फल्स हो? यो हाम्रो ट्रु हो। ट्रु भएपछि के आयो त तल आयो। अब यसले के गर्यो त ए को भ्यालु डिस्प्ले गर्यो, त्यो भनेको कति हो त 3। त्यसपछि हाम्रो के भयो त यहाँनिर नेपाल अनलाइन स्कुल डिस्प्ले भयो। अब यहाँ के भइरहेछ हेर न, पुट्स नेमले के गरिरहेछ त हाम्रो नेम भनेको के हो त हाम्रो नेपाल अनलाइन स्कुल हाम्रो नेम डिस्प्ले गरिरहेछ। अब यहाँनिर के छ त A minus minus, A minus minus किन त मैले अब ए को भ्यालु घट भनेर भने के, घटाइनु भने के हुन्छ त ए को भ्यालु 3 हुन्छ र इन्फाइनाइट रूपमा लुप भएको भइ हुन्छ है। अब यहाँनिर हेरौँ है, अब यहाँनिर हेर त अब नेक्स्ट टाइम जाँदाखेरि के भयो त ए को भ्यालु घटेर गयो, घटेर कति भयो त 3बाट 2 भयो। अब 2 is greater than 0 भनेर यहाँ चेक हुन्छ, अभियस हो 2 त ग्रेटर देन 0 नै हो। यो हाम्रो के भयो त कन्डिसन राइट भयो। फेरि के हुन्छ त भित्र छिर्छ, यसले के गर्छ त भ्यालु अफ ए डिस्प्ले गर्छ, ए को भ्यालु कति हो त 2 भनेर डिस्प्ले भयो। अब अर्को लाइनमा यसले के भनिरहेको छ त पुट्स नेम भनेको पुट स्ट्रिङ नेम, यसले के गर्छ त नेममा भएको भ्यालु डिस्प्ले गर्छ, त्यो भनेको के हो त नेपाल अनलाइन स्कुल हो। अब हामी के गर्छौँ त फेरि अब यो ए को भ्यालु अझ घटायो, घटाएर कति भयो त 1 भयो हो। अब यसले के गर्छ 1 is greater than 0, yes 1 त 0 भन्दा ग्रेटर हो। अब के गर्छ भित्र जा हो, भित्र गएर के गर्यो त ए को भ्यालु डिस्प्ले गर्यो, त्यो भनेको कति हो त हाम्रो 1 हो, हो नि। त्यसपछि उसले के गर्यो त नेक्स्ट लाइन पुट्स नेम भनेर उसले यहाँ डिस्प्ले गर्यो। अब उसले के गर्छ त नेपाल अनलाइन स्कुल डिस्प्ले भएपछि तलको लाइन के गरिरहेको छ त ए माइनस माइनस, यो पोस्टफिक्स र प्रिफिक्सको मैले छुट्टै भिडियो बनाएको छ, त्यो चाहिँ हेर्नु होला है। ल ए माइनस माइनसले के गर्यो त ए को भ्यालु घटाएर 0 गरिदियो के। अब यहाँनिर हेर्छ के is 0 greater than 0, के 0 भन्दा ठुलो हो? होइन नि, म भन्दा ठुलो हो त होइन नि, म र म के हो त इक्वल नै हो नि, भनेपछि बराबर हो। यो कन्डिसन के भयो त फल्स भयो। र वाइल लुपमा के हुन्छ, जब कन्डिसन फल्स हुन्छ तब मात्र एक्जिक्युट हुन्छ। तिमीले यहाँनिर सोचिरह होला दाइ यहाँनिर घटाउनुको सट्टा बढायो भने के हुन्छ? अब मैले यहाँनिर प्लस प्लस गरिदिएँ भने के हुन्छ त डिस्प्ले भएको भए हुन्छ क्या। सुरुमा 3 थियो, 4 भयो, 5 भयो, 6 भयो, 7 भयो, यो भ्यालु बढ्दै बढ्दै जान्छ र हरेकचोटि ट्रु हुँदै जान्छ र ट्रु भयो भने के हुन्छ त्यो प्रिन्ट भएको भइ हुन्छ। अब हेरौँ है हाम्रो, मैले के गर्दा जानी जानी इरर हाने है। अब हेर्दै जाऊँ यसले के गर्छ है, डिस्प्ले गरे गरे गर्छ है, हेर्दै जाउँ। के हालिदिन्छु त म नेपाल मात्र हालिदिउँ है। मैले के हानिदिएँ त 2 हानिदिएँ। हेर न यी, ए हेर न यी भ्यालु अफ ए के भइरहेको छ त बढ्दै गइरहेको क्या, नेपाल नेपाल डिस्प्ले हुँदै जान्छ, यो इन्फाइनाइट जान्छ है। यो के हुन्छ त प्रोग्राम आफै रोकिन्न, आफै रोकिन्न, किन रोकिन्न त यहाँनिर यो कन्डिसन कहिले फल्सै हुन्न क्या। यो यस्तो भए जस्तो हो क्या, तिमी कति कति बेला अमर हुन्छ भनेर सोध्यो तिमी, मैले भन्न खोजेको जस्तै हाम्रो उमेर त बढ्दै जान्छ नि, कहिले घट्दै जान्छ त हाम्रो उमेर घट्दैन नि, हाम्रो लाइफ पो घट्दै जाने हो त, तर हाम्रो उमेर के हुन्छ त बढ्दै जान्छ हो। तर बढ्दै बढ्दै गएपछि जिरोभन्दा कहिले हाम्रो जस्तै कुनै नम्बर बढिरहेछ हो, बढ्न त बढिरहेछ, तर ऊ के छ त सुरुमै जिरोभन्दा ग्रेटर छ भनेदेखि ऊ कहिले पनि जिरोभन्दा लेस हुनसक्छ त सक्दैन नि। जस्तै मैले मानौँ इन केस अफ अहिले 16 वर्षको छु वा 18 हानिदिउँ ल, 18 वर्षको छु होइन। अब म के गर्छु त बढ्दै बढ्दै जान्छु, फेरि दोहोऱ्याएर म कहिले 15 वर्षको हुन सक्छु वा 18को हुन सक्छु सक्दिनँ नि, म माथि मात्र जान्छु तल आउन सक्दिनँ। त्यस कारण हामी के गर्यौँ त्यहाँनिर प्लसको ठाउँमा माइनस राख्यौँ, किन भनेदेखि यसले 3को भ्यालु घटाएर हाम्रो कति गर्छ त जिरोसम्म ल्याउन हेल्प गर्छ। भन्नु खोजेको यसले हाम्रो के गर्छ त तिनचोटि डिस्प्ले गर्नको लागि यसले हाम्रो कन्डिसन ठ्याक्कै मिलाउँछ। जस्तै कतिले यहाँनिर के गरिदिन्छ त ए is greater than 5 हालिदिन्छ है। जस्तो मैले यहाँनिर सुरुमा के हालेँ त 3, र यसले के गरिदिन्छ त प्रायः यहाँनिर प्लस प्लस गरिदिन्छन् है। तर त्यस्तो नगर्नु, किन भन्दाखेरि हाम्रो म्याक्सिमम् भ्यालु कति हो भनेर त हामीलाई त थाहा छैन नि। जस्तै कुनै बेला 5 हाल्ला, हो। 5 भयो भनेदेखि 5 चोटि डिस्प्ले हो, 6 चोटि भयो भनेदेखि के फेरि यहाँनिर हटाएर यहाँ 6 राख्ने त हो। त्यस कारणले के गर्नु त कहिले पनि यहाँनिर प्लस प्लस अहिले नगर्नु, अहिले चाहिँ के गर्नु त माइनस माइनस गर्नु है, किनभनेदेखि अहिले तपाईँहरूको बेस बनेको छैन है। अहिले के गर्नु त 0 हान्यो। अब यहाँ के गर्छु त म यो गेट्सलाई हटाएर स्क्यानएफ गर्छु है, भन्नु खोजेको फर्मेटेड युज गर्छु है, पर्सेन्टेज नेम हालेँ। अब हेरौँ यहाँनिर के हाम्रो देखिन्छ है, हेर्नु होला। यहाँ पुट्स नेमको ठाउँमा म के गर्छु त्यसलाई हटाएर प्रिन्टएफ गर्छु है। ल हेर्नु होला, अहिले हामी के युज गर्दैछौँ त फर्मेटेड इनपुट अर आउटपुट। म के गर्छु त पर्सेन्टेज एस स्ल्यास एन त हाल्नै पऱ्यो होइन। ल नयाँ लाइनमा त देखिनु पऱ्यो कि परेन? पऱ्यो होइन। नाम के हो त भेरिएबलको? नेम। ल अब हेरौँ अब हाम्रो के हुन्छ है। जस्तो मैले यहाँनिर नेम के हालेँ त नेपाल हान्दै। अब हेरौँ मैले 5 चोटि डिस्प्ले होस् भनेर भने, ए 5 भयो, 4 भयो, 3 2 1, नेपाल त ठिक डिस्प्ले भइरह। अब हामी के हेर्छौँ त एउटा वर्ड मात्र नभएर मल्टिपल वर्ड हालेर हेर्छौँ। अब हेरौँ के हुन्छ। मैले के नाम राखेँ त नेपाल अनलाइन स्कुल। ल जा एकछिन है, एकछिन है, थोरै बेर है, नेपाल अनलाइन हाने है। हेर न यी सुरुमा यसले के गर्यो त्यो अनलाइन भन्ने इनपुट कहाँ हालिदियो त डिस्प्लेमा हालिदियो के। यहाँ के भइरहेछ त यसले हाम्रो स्पेस पछि क्यारेक्टर हाल्दाखेरि यसले इरर दिइरहेको छ। अब हाम्रो कोड के भइरहेछ त सक्सेसफुल्ली रन भइरहेको छैन है। एकचोटि यहाँनिर स्पेस हानेर हेरौँ है, पर्सेन्टेज एस भन्दा अगाडि हेरौँ त अब के हुन्छ। नेपाल अनलाइन हाने है, यी हेर न के भइरहेछ त हाम्रो स्पेस हान्ने बित्तिकै हाम्रो प्रोग्राम सक्सेसफुली रन हुन सकिरहेको छैन। तर हामी स्पेस मतलब एउटै वर्ड हाल्दाखेरि के भइरहेछ त हाम्रो प्रोग्राम हेर न, नेपाल मात्र हाल्दाखेरि एकदम राइट भइरह। डिस्प्ले नेम भन्यो, कतिचोटि त मैले 10 चोटि हालिदिएँ। ल ल जा के भयो त 10 चोटि डिस्प्ले भयो नि, 1 2 3 4 5 6 7 8 9 10। हामी के अप्रोच फलो गरिरहेको छौँ त तलदेखि ए माथिदेखि तलसम्म काउन्टिङ गर्दै आओस् भनेर गरे। ल 1देखि 100 गर्नु र 100देखि 1 गर्नु भनेको त एउटै कुरो हो नि। हामीले के गर्यौँ त 1देखि 10 नगनेर 10देखि 1 गन्यौँ। हेर त यी नेपाल नेपाल डिस्प्ले भइरहेछ होइन। हो यो त मैले के गरेँ त चेक गर्नको लागि मात्र राखिदिएँ है। यहाँनिर प्रिन्ट अफ यो नाम भयो होइन। ल त्यस कारण हामी के गर्छौँ त फर्मेटेड भन्दा नि हामी के युज गर्छौँ त लामो वर्ड वा स्पेस भएको वर्ड भयो भनेदेखि हामी के गर्छौँ त गेट्स भनेर युज गरिरहेको हुन्छौँ है। ल मैले यो प्रिन्ट एफलाई काटिदिएँ है। ल अब हाम्रो कोड के भयो त सक्सेसफुली सक्यो। अब हामी यो त हामीले वाइल प्रोग्रामले वा वाइल भन्ने लुपले कसरी काम गर्छ भन्नेको सानो डिस्क्रिप्सन हेऱ्यौँ। हामी भोलि के गर्छौँ त रियल लाइफमा वा रियल वर्ल्डमा चाहिँ कसरी इम्प्लिमेन्ट गरिन्छ त्यो कुरा हामी भोलि डिटेलमा हेर्नेछौँ। त्यसको लागि पहिले के गर्नु त यो कपीमा लेख्नु है। अहिले यहाँ आउटपुट पार्टसम्म लेख्नु है। कमेन्ट त हुन नसार्नु पर्ने हो, तर सार्दा तिमीहरूलाई आफ्नै फाइदा हुन्छ। ल यहाँसम्म सार्नुभयो। अब आउटपुट पार्टलाई मैले के गरेँ त माथि गरेँ। अब यहाँदेखि तल सार्नु होला। र कपीमा एकचोटि प्र्याक्टिस गरिसकेपछि मात्र के गर्नु त प्रोग्राम लेख्नु र अरू पनि के गर्नु त लाइक र सब्सक्राइब गर्दै गर्नु। आजको लागि मैले के गरेँ त बिदा मागेँ। हस् त, धन्यवाद।